सबैलाई सम्मान गर्दै मेरो प्रिय दाई हरि दाई, मोहन भाइ कति मिठो गाउनुहुन्छ है, सुनिरहन मन लाग्ने। लभली कान्छी सर आउनुभएको छ, गङ्गाजी हुनुहुन्छ, मिलन सर, दिपु मिस, नारायण सरको त कुरै के गर्ने, अब कुरा गरेर साध्य छैन। हुन्छ, 705 जनाले हेर्नुभएको छ, सबैजनालाई एक मिश्र नमस्ते भन्दै कार्यक्रम राम्रो भएको छ। हरिदाईलाई यति धेरै माया गरिदिनु भएको छ, हरिदाईको प्लेटफर्ममा आएर हामी जोडिन पाछौँ, हामीलाई नि माया गरिदिनु भएको छ, सबैजनालाई विशेष गरी धन्यवाद भन्न चाहन्छु। हुन्छ, अहिलेलाई एउटा सानो टुक्का कस्तो हुन्छ। दर्शन ढुङ्गा खोपेर फुल भरे, जिन्दगीमा यही एउटा भुल गरे, अब पिरती लाइदैन। हिजो कसैले रुवायो, आज फेरि तिमीले रुवायो, भइगयो अब कोही पनि चाहिँदैन। हिजो कसैले रुवायो, आज फेरि तिमीले रुवायो, भइगयो अब कोही पनि चाहिँदैन, भइगयो अब कोही पनि चाहिँदैन। अलिअलि मिलेको छ दाजु।
भइगयो अब कोही पनि चाहिँदैन। आहा, दर्शन ढुङ्गा खोपेर फुल भरे। एकदमै यो गीत एकदमै हाईमा छ, भाइले पनि उठाउनु भयो, यो धेरै हाई भएको गीत हो। यतिखेरको बसाइमा भने दिपु भाइलाई धन्यवाद छ यो मिठो आवाजको लागि। सबैजनाले फलो गरेर जोडिनु भएको छ, धेरै दर्शकहरू जोडिनु भएको छ। यहाँ हाम्रो ओलीजीको सुन्नु पऱ्यो भन्नुभएको छ सबैले। ल ओलीजी, तपाईँको पालो आएको छ, के कस्तो अवस्था हुन्छ। त्यस पछाडि लभली कान्छा भाइलाई म केही बोल्न दिन्छु, त्यस पछाडि मिलन भाइ अनि गङ्गाजी हामी दोहोरी सुत्दै जाउँला। अब दोहोरी लगाउँ दुई चार टुक्का अनि गाएर घोप्टिनुपर्छ। धेरै राति नभने क्या, थोरै मिठो गरी घट्दै घोप्टिहाल्ने। कति चिच्याइरहने टिकटकमा। ल ओलीज्यूको पालो। नमस्कार गोमा ओलीज्यू।
नमस्कार सम्पूर्णमा। हरि सर, मलाई आज खासै सन्चो छैन कि, अरूलाई गाउन दिनु, म तल बसेर सुन्छु।
आज सन्चो छैन? आजै हो, आजै भयो यस्तो?
आजै भयो।
मलाई केही थाहा छैन नारायण दाजु, हजुरको आवाज सुने ठिक हुन्छ नि कि, यसो एउटा गीत सुनाइदिनु हजुरले। मैले के
हुन्छ, त्यही गीत भन्नुभएको थियो के अरे दाइले, अर्को शब्द भनेर। अब त्यही गीत नै गाउँछु है त मैले। हुन्छ। अब धेरै गाउँदा त उयो त हो नि, घाँटी सबैको उस्तै हो, सुक्छ के, गाह्रो हुन्छ। फेरि यो सिरियसली गाउँदाखेरि कस्तो मान्छेले फिलिङ फिलिङ भन्छ नि, जति फिलिङमा गएर हामीले चाहिँ एकल गीतहरूलाई तानिन्छ, त्यति घाँटी सुक्छ क्या फेरि, एकदमै भोलिलाई एकदम असर गर्छ। त्यही भएर अब दाइको रिक्वेस्टलाई नकार्न नसकेर मैले एक शब्द थपेँ, जे होला होला, घाँटी बरु जे जता जाला जाला भोलि, होइन? ल। एक्लै कुन स्केलमा धेरै आएको थियो, अझ मैले स्केलै बिर्सेँ क्या। एक्लै रुम्ला खोजेर एकान्त यस्तै रहेछ भावीको लेखान्त, बगेको खोली फर्कियाछ र। ज्यानै फाल्छु भने संसारमा मन परेकै मान्छे कसले पाछ र। एक्लै रुम्ला खोजेर एकान्त यस्तै रहेछ भावीको लेखान्त, बगेको खोली फर्किआछ र। ज्यानै फाल्छु भने नि संसारमा मन परेकै मान्छे कसले पाछ र। ज्यानै फाल्छु भने नि संसारमा मन परेकै मान्छे कसले पाछ र। Thank you, धेरै धन्यवाद छ। यो राजु दाईले गाएको गीत अनि शङ्कर छेत्री अनि हाम्रो बबिता बानियाजेरीहरू उहाँहरूको गीत हो खासमा चाहिँ। उहाँहरूलाई पनि सम्झिन चाहेँ। अनि राजु दाईले गाएको यो गीतमा चाहिँ एकदम हाईदेखि लो नोट खेलेको, लो पुर्याउँदा हाई गाह्रो, हाई पुर्याउँदा लो गाह्रो, त्यस्तो खालको छ। मलाई चाहिँ यस्तै एक्सपेरिमेन्ट गर्न मन लाग्छ धेरै, त्यही भएर गाइदिएँ। Thank you so much सबैजनालाई है त। ल ल,
एकदमै एकदमै एकदम भाइ यार, कति मिठो यो गीत नसुने मैले सुनेकै रहेनछु। अब भोलि यो टुक्का दुइटै टुक्का, दुई टुक्का यो मेरो यहाँ वालबाट जान्छ, जेसुकै होस् जहाँ जान्छ जान्छ हो क्या नि त। ल लभली कान्छा रबिन भाइ केही बोल्न खोज्नु भएको जस्तो लाग्छ, सबैलाई सम्मान छ। मिलन भाइ अब
विशेष गरी नमस्ते हरिदाई, नमस्कार। सँगै आज मोहन दाईको लाइभमा पनि हामी दिनको बसाइमा जोडिएका थियौँ र बोल्नै नपाइने त्यति बेला चाहिँ म अलिकति बिरामी पनि छु कि अहिले, अनि फेरि ड्युटीमा पनि थिएँ। हाम्रो नारायण दाजु हुनुहुन्छ, एकदमै सम्माननीय दाजु। दाजुको त्यो आवाज सुन्दै गर्दाखेरि छुट्टै फिल, छुट्टै आनन्द आउँछ कि। मोहन दाईको त कुरै नगरौँ, अब आफैमा एउटा अब्बल कलाकार हुनुहुन्छ। दिपु केसी सर सँगै गङ्गा दिदी पनि जोडिनु भएको छ, मिलन सर, गोमावती दिदी, विपु मिस पनि हुनुहुन्छ भने 633 जना भगवान रूपी दर्शक श्रोताले हाम्रो आदरणीय दाजु हरि कँडेल दाजुको लाइभलाई हेर्दै हुनुहुन्छ। सम्पूर्णमा लभली कान्छा रबिनको तर्फबाट फेरि पनि मिठो मायासँगै साङ्गीतिक नमन अनि नमस्कार। म अब गाउन नजान्ने मान्छे, अब त्यही त यहाँनिर माथि आएर बसिरहँदा अलिकति कस्तो कस्तो नरमाइलो फिल भन्दा पनि अब गीत सुन्नलाई त एकदमै राम्रो लाग्छ। अब एकदमै गीत सङ्गीतलाई माया मात्र गर्ने मान्छे र गाउन नजान्नेमा पर्छु म। र आज म हरिदाईको लाइभमा आउँदै गर्दा सबैजनाले गीत गाउनुभयो। म एउटा आफैले लेखेको एउटा गजल भनौँ अथवा सायरी सुनाउँछु। त्यत्तिकै कहिले कहिले पनि केही नसुनाउने हाम्रो लभली सरले भन्ने कुरा गर्नुभएको छ। र विशेष गरी अब हामीले सहारा कला केन्द्र नेपालद्वारा आयोजित सहारा लोकदोहोरी प्रतियोगिता, खुल्ला दोहोरी प्रतियोगिता सिजन 11 लाई पनि लिएर आउँदैछौँ केही समय पश्चात। त्यो कुरालाई पनि अब हामीले बिस्तारै बिस्तारै सार्वजनिकसँगै जानकारी त गराइसकेका छौँ। अन्य तयारी, अन्य अपडेटहरू लिएर तपाईँहरू समक्ष पक्कै पनि आउनेछौँ। ओके, बिहानीसँगै खबर पठाएको छु हरिदाजु, बिहानीसँगै खबर पठाएको छु हरिदाजु, नबिर्सनु है मलाई। सुनौलो किरणसँगै खबर पठाएको छु नारायणदा, सुनौलो किरणसँगै खबर पठाएको छु नारायणदा, नबिर्सनु है मलाई। कहिले बाध्यताले छेक्छ त दिपु सर, कहिले परिस्थितिले, कहिले बाध्यताले छेक्छ त दिपु सर, कहिले परिस्थितिले, मौसम त हौ तैपनि बदलिरहन्छ, तैपनि नबिर्सनु है मलाई, तैपनि नबिर्सनु है मलाई। बिहानीको चिसो सिरेटोमा मस्त निदाउने बानी छ मेरो गङ्गादी। बिहानी पखको चिसो सिरेटोमा मस्त निदाउने बानी छ मेरो, अज्ञान मनको कमजोरी ठानी नबिर्सनु है मलाई, अज्ञान मनको कमजोरी ठानी नबिर्सनु है मलाई भन्दै सबैजनाले चाहिँ फलो गर्नुभएको छैन भने लभली कान्छा रबिन भन्ने यो आइडीलाई चाहिँ फलो गर्नुहोला। सिजन 11 एकदमै खुल्ला लोकदोहोरी प्रतियोगिता, त्यो कार्यक्रमको प्रायोजक अर्थात् हाम्रो कार्यक्रमको एउटा वरिष्ठ सल्लाहकार पनि हुनुहुन्छ, घर चाहिँ लमजुङ र अहिलेको बसाइ क्यानाडा, जसमा दिपु केसी सरज्यूको जन्मदिनको लाई विशेष लक्षित पार्दै हामीले त्यो कार्यक्रमलाई चाहिँ सञ्चालन गर्दैछौँ। साथमा हरि कडेल दाजु, नारायण दाजु लगायत धेरैजनाको माया र सपोर्टसँगै हामीले चाहिँ एकदमै त्यो कार्यक्रमलाई लिएर आउने तयारीमा पनि छौँ भन्दै अहिलेलाई भने म अन्य सर मिसहरूसँग चाहिँ जोडिनु होला। धन्यवाद दाजु यो विशेष समयको लागि।
धन्यवाद छ लभली भाइ, thank you so much यति मिठो आवाज, यति मिठो वाचन गरिदिनु भएकोमा। अर्जुन कार्की भाइले देखिरहेको छु तल। हुन्छ मिलन भाइ, त्यही मैले अहिले गीत सुनाउनु भनेको थिएँ नि, त्यही एकल सुनाऊ, त्यस पछाडि दोहोरी गाउँछौ र आज मिलन भाइ? मुड के छ?
अब त्यति टाइम त छैन दाजु, अब के दोहोरी गाउनु, सुत्ने बेला हुन लागिसक्यो।
हुन त हो, अब एक एकवटा गाउने, एकल गाउने, झ्यामझुम हामी पनि आरामै गरौँला, के छ र रातभरि बसेर पाउने के छ र टिकटक ठाडा।
अलि सुतिरहेको।
ल त्यही बाध्यताले हो कि के हो भन्ने सुनाऊ, त्यही राम्रो छ तिम्रो आवाजमा।
बेलुका बेलुका। त्यो गीत त धेरै भइसक्यो नगाएको त, त्यो शब्द अनि बिर्सिसक्यो जस्तो लाग्यो। निभेपछि बलिएको दियो, निभेपछि बलिएको दियो, भनिदेऊ न मेरो दोष के थियो, अरूसँग सम्बन्ध जोड्न लागेको तिम्रै चाहनाले हो कि बाध्यताले हो मलाई छोड्न लागेको, बलेको दियो, भनिदेऊ न मेरो दोष के थियो, अरूसँग सम्बन्ध जोड्न लागेको तिम्रै चाहनाले हो कि बाध्यताले हो मलाई छोड्न लागेको, तिम्रै चाहनाले हो कि बाध्यताले हो मलाई छोड्न लागेको। गयो भने कसैको खास बनी, कसैको खास बनी, क्यारी बाँचु म जिउँदो लास बनी, अरूसँग सम्बन्ध जोड्न लागेको तिम्रै चाहनाले हो कि बाध्यताले हो मलाई छोड्न लागेको, कसैको खास बनी क्याही बाँचु म जिउँदो लास बनी, अरूसँग सम्बन्ध जोड्न लागेको, तिम्रै चाहनाले हो कि बाध्यताले हो मलाई छोड्न लागेको, तिम्रै चाहनाले हो कि बाध्यताले हो मलाई छोड्न लागेको, मलाई छोड्न लागेको। धन्यवाद। धेरै पछि गएको, कता कता पुग्यो पुग्यो।
धेरै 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 धन्यवाद छ, एकदम मिठो गाउनुभयो। पक्कै पनि सम्मान छ सबैजनालाई। हाम्रो यहाँ बोर्डरमा आज नयाँ मान्छे जोडिएका छन् नारायण राजा, यिनले उनको गीत सुन्नु पऱ्यो पहिला। धेरै दिनमा जोडिएका छन् यिनी, अहिलेसम्म माथि चढेकै थिएनन् यो लाइभमा। ल सुनौँ सुनौँ सुनौँ, रातो माटो। ल
नमस्कार सबैजनालाई।
नारायण।
रातो माटो, रातो माटो। म त यहाँ बिजी थिएँ क्या, त्यही भएर।
नमस्ते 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 पनि कस्तो चिप्लाउने अङ्कलले जसरी गरेको त नि।
ल आज दोहोरे गाउने है, आजसम्म तिम्रो दोहोरे मैले सुने छैन, आज दोहोरे सुनौँ।
ए अँ हजुर, हिजो रातभरि बोलाएर।
नारायण दाजुको आइडिया होइन, यस्तो हो, अब आज धेरै बेर गाउने होइन हामी, 9 बजे यहाँको टाइम, त्यहाँनिर 9 बजिया छ, आधा घन्टा जति गाउने, त्यसपछि घोप्टिने भन्ने छ क्या हाम्रो हिसाब किताब आज। ल तल सबैजनालाई सम्मान छ, सबैजनापट्टि उच्च सम्मान छ।
ए हो।
रिले हान्दा पनि हुन्छ। लभली कान्छा भाइ समय के कस्तो छ? ल सबैजनापट्टि सम्मान छ। धेरै साथीले दोहोरे गाउनु पऱ्यो एकैछिन नारायण दाजुसँग भन्नुभएको छ। पक्कै पनि हाम्रो अब के अबाकीजी आउनु भएको छ, अबाकी भाइ भिडियोमा आइदिनु अनुरोध पनि गरेँ मैले। विपु नेपालबाट हुनुहुन्छ, तपाईँहरूलाई पनि धेरै सम्मान छ। धेरै दिनमा हामी एउटै यो जम्मू टोली भन्छ क्या हाम्रो, आज जम्मू टोलीमा एउटा दिदी आएर सुरुमै हिँडिहाल्नुभयो, नत्र भने हाम्रो जम्मू टोली हो यो चाहिँ। यो टोली चाहिँ अहिले जता गयो नि हामी एकै ठाउँमै हुन्छौँ लगभग लगभग। टोली छ क्या, हाम्रो आफ्नो टोली हुँदो रहेछ बाबु। एउटा टोली अन्त्य छ फेरि रातभरि हजार हाना भित्र आऊ, हजार हाना भित्र आऊ गइरहनु पर्यो, त्यस्तो टोली पनि रहेछ टिकटकमा, अनेक हुन्छ टिकटकमा। ग्यालेक्सी हाना अनि भित्र आऊ अरे, ग्यालेक्सी हाना भित्र आऊ भनेर हाना टोली बसेर मगर्नेहरू हो। ए हो र सर भन्नुभएको छ। सबैजनालाई सम्मान छ। सबैले ट्याप ट्याप गरेर त्यो 10 लाख जति चाहिँ हानिदिउँ न, आज रेकर्डै राखिदिउँ जेसुकै होस्। अब यो ल ल सुनौँ ल, हरि देवकोटा मिजुले पनि तलबाट त्यही भन्नु भएको छ। ल आज चाहिँ प्लिज तिमीलाई भिडियोमा हेर्न मैले ठुलो अनुरोध गरेँ होइन, मान्छेलाई धेरैलाई एकदमै रहर पनि लाग्छ, तिम्रो आवाज पनि मिठो छ, आफ्नै गीत पनि छ उहाँको चाहिँ। यो झ्यालमा मैले आजसम्म उहाँले दोहोरो गाएको मैले भेटेको छैन, आज फर्स्टचोटि हुनेछ, रियली हो।
त्यस मैले भात खाँदैछु नि त।
अहिले भात नखाऊ के, भात छ खल्ली बल्ली। त्यसो गरौँ ल, त्यसो यसो गर, तिमी भात खाँदै गर 2 मिनट।
अँ कस्तो भयो।
ल ठिक छ ठिक छ, तिमी भात खान्जेल त भात खान त दिनु पऱ्यो नि मान्छेलाई। अब यहाँ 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 रेडी यिनले गाउँछिन् नि, के छ र।
हो नि।
ल यहाँ अनुहार पनि उस्तै उस्तै छ त, के हो नारायण राजा, दुइटैको यसो अनुहार हेर्दा त जोडी नमिले नि मिल्ला त देखिन्छ त।
नमिलाउने जोडी।
ल ल यो एउटा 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 एक एउटा है त।
नमिलाएकै जोडीमा त मेरो यो हालत छ, म जोडी मिलाउनुतिर लाग्यो भने मेरो के हालत हुन्छ।
ल ल काम काम एउटा भाकामा ल एकैछिन ल, दुई टुक्का ल, धेरै होइन, दुई दुई टुक्का काम हेर्नेलाई पनि अलिकति रमाइलो बनाइदिउँ ल।
रिले गाउँदा पनि हुन्छ, एउटाले उठाउँदा हुन्छ। हाम्रो मिलन भाइको पनि राम्रो छ जोडी।
हजुर ए यसमा छिनको छिनेमा गाम ल, यसमा गाउँदा सबैलाई सहज हुन्छ। भेट
हुन्छ, दाइले पनि गाउनु आउँदैन।
भनी बोलाउँदा पहिलो दिनैमा। ल यसमा सबैजनालाई एकछिन रिले हानौँ। ल ल ल ल यसो गर्नु, सुरु गरिहालौँ, सुरु गरिहालौँ ल।
ल उठाउ नारायण सर।
ए छिनको छिनैमा होइन त, सबैले गाउनु, सबैले गाउँदा हुन्छ यहाँ जति पनि हुनुहुन्छ। हे आज किन के छ अरे शब्द?
ए आज किन घाम पानी परेको, घाम पानी परेको, ए गङ्गा पनि दोहोरी झरेको, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ए लौ दोहोरी नझरेसम्म, नझरेसम्म, निद लाउँदैन के भएको अचम्म, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे हामी पनि त्यस्तै नै भइयो, त्यस्तै नै भइयो, यो हरिलाई भेटेसी यस्तै हो, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। लो भयो है धेरै।
ए भन हरि के भयो थाहा छैन, के भयो थाहा छैन, 12 बज्यो अझै निद्रा छैन, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे पापी मनले अनेकौँ सोचेसी, अनेकौँ सोचेसी, यस्तै हुन्छ अर्का पोइ खोजेसी, छिनको छिनैमा भेट भो सानी के भनी बोलाम त पहिलो दिनैमा।
ए तिमीले मलाई हेप्ने काम गर, हेप्ने काम गर, भन न त लाइफतिरै नझर, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे किन किन खुचुका भए, खुचुका भए, आँखा सानो मुख चुचो बनाए, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। अरूले नि गाउनु के, सबैले गाउन हुन्छ।
दिपु दिपु तिमी नि हान, मिलन भाइ पनि एउटा बजाउ न बजाउ, भाँडाको कुणा भयो भने चाहिँ त तात्तिने हो कि बाबु, साँझ परिसक्यो, अब सुत्ने बेला हुन लागिसक्यो।
गाउँदिन गीत म घरि घरि, म घरि घरि, हेर्ने मन छ यही पागल यही हरि, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ए आज किन तरक बाँकी छ, तरक बाँकी छ, ए आफ्नो ठान्ने भात खान गएकी छ, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।